निर्माण व्यवसायी महासङ्घले आफ्नो सम्पूर्ण ऊर्जा चाहिँ अहिले सरकारले गरेका कमी कमजोरीहरूको, सरकारले गरेको गलत निर्णयहरूलाई सच्याउने कुरामा मात्र हामीले खर्चिनु परिरहेको अवस्था छ। अहिले हामीले निर्माण उद्योगलाई कसरी अगाडि बढाउने, निर्माण उद्योगीहरूलाई चाहिँ कसरी बढी क्यापेबल बनाउने भन्ने कुरामा भन्दा पनि सरकारले गरेको गलत निर्णयहरू, कर्मचारीले गरेको गलत निर्णयहरूमा नै हामीले समयहरू खर्चिनु परेको अवस्था छ। यसको लागि राजनीतिक नेतृत्वले अघि भन्नुभयो, तपाईँहरूलाई चाहिँ भुक्तानी नभएको कारणले गर्दा, अन्य कारणले गर्दाखेरि चाहिँ तपाईँहरू पीडामा हुनुहुन्छ। र सँगसँगै राजनीतिक नेतृत्व हामीले चाहिँ व्यावसायिक नभएको कारणले गर्दाखेरि तपाईँहरू पीडामा हुनुहुन्छ भन्नुभएको कुरा उहाँले सही हो। हामीले लो बिड गरेर आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा निर्माणको कामहरू जिम्मा लिएर र कामै गर्न नसक्ने निर्माण कम्पनीहरूलाई जोइन्ट भेन्चर दिएर गैर जिम्मेवार रूपमा चाहिँ हामी प्रस्तुत भएकै हो। त्यो उहाँहरूले भन्नुभएको कुरा एकदम सही नै हो। र हामीले व्यावसायिक भएर एउटा व्यवसायी भएपछि आफूले जिम्मेवारी पूर्ण रूपमा काम सम्पन्न गर्ने र व्यवसाय गरेर नाफा कमाउनु नै पर्छ। हामीले कामै गर्न नसक्ने मूल्यमा चाहिँ काम लिएर गैर जिम्मेवारीपूर्ण हिसाबले प्रस्तुत भएको हो। सँगसँगै यो राजनीतिक पार्टीहरूले पनि, उहाँहरू पनि त गैर व्यावसायिक हुनुभएको छ। राजनीति गर्ने भनेको त उदार भावले जनताको सेवा गर्ने, देश विकासमा लाग्ने, यसमा कुनै कमाउने होइन। तर उहाँहरूले चाहिँ हामी कमाइ नगरेर गैर जिम्मेवार, कमाइ नहुने रेटमा चाहिँ काम लिएर गैर जिम्मेवार भएको छ भने उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ आफू पनि कुष्ठ रूपमा कमाउने, आफ्नो सन्तान, आफ्नो इष्टमित्रहरूलाई कुष्ठ रूपमा कमाइदिने भन्ने जुन उद्देश्य लिएर राजनीति गरिराख्नु भएको छ, पार्टीहरूले राजनीति गरिरहेको छ, त्यो कुराले चाहिँ अहिले नेपालमा चाहिँ व्यथितिहरू निम्त्याएको छ। त्यो गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू आफ्नो निर्वाचनको लागि आफूले निर्वाचनमा गरेका जुन खर्चहरूलाई पुनः प्राप्ति गर्ने र अर्को निर्वाचनको तयारी गर्नको लागि जुन गैर जिम्मेवार हिसाबले चाहिँ उहाँहरूले कमाउने उसमा लाग्नु भएको छ, त्यसले गर्दाखेरि पनि अहिले समाजमा हाम्रो अर्थतन्त्रमा समस्याहरू सिर्जना भएको छ। र म उहाँहरूले हामीलाई सुझाव दिनुभयो, म उहाँहरूलाई पनि सुझाव दिन्छु। अहिले उहाँहरू नभए पनि राज्य पक्कै पनि हाम्रो साथीहरू चाहिँ सबै राजनीतिक कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ र हामीले पनि उहाँहरूलाई खबरदारी पनि गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरू नसुध्रिकन हामीले सुख पाउँदैनौँ, हाम्रो नेपालीले सुख पाउँदैन, देशको विकास हुँदैन। त्यसको लागि उहाँहरू सुध्रिनुपर्छ। उहाँले एउटा चाहिँ के सही कमेन्ट गर्यो भने हामीले गैर जिम्मेवार भएर योजनाहरू चाहिँ राख्यौँ, त्यसलाई त्यो योजना सँगसँगै चाहिँ त्यसलाई आवश्यक पनि बजेटको व्यवस्थापन गरेनौँ भन्नुभयो, त्यो सही छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। अब आइन्दा चाहिँ बिना बजेटका योजनाहरू राख्ने प्रेसरहरू उहाँहरूले दिनु भएन र त्यसरी बिना बजेटका योजनाहरू राखेर हामीलाई अहिले घरको न घाटको बनाइराख्नु भएको छ, त्यो कुराको जिम्मेवारी उहाँहरूले लिनुपर्छ र त्यस्ता बिना बजेटका योजनाहरूलाई खारेज गरेर त्यसबाट निर्माण क्षेत्रलाई उन्मुक्ति दिनुपर्छ। कम प्राथमिकतामा छ जुन योजनाहरू कार्यान्वयन हुँदैन ती योजनाहरू सहमतिमा अन्त गर्ने, त्यो एउटा सरकारलाई सुझाव पनि हो, हाम्रो खबरदारी पनि हो। र अहिले हामीले एउटा चरण पार गरेका छौँ। 13औं संशोधनले म्याद थपको समस्या सम्बोधन गरेको छ र सँगसँगै एउटा बजेटको व्यवस्थापन होला भने अर्को चुनौती के छ भन्दाखेरि ती कामहरूलाई सम्पन्न गर्नलाई निर्माण उद्योगीहरूसँग, निर्माण व्यवसायीहरूसँग यथेष्ट पुँजी पनि हुनुपर्छ। त्यसको लागि सरकारले, राष्ट्र ब्याङ्कले र ब्याङ्कहरूले सहजीकरण गरिदिनुपर्छ। सरकारले यो भुक्तानीको प्रत्याभूति दिनुपर्छ र सरकारले नै हिजोको दिनमा कतिपय प्रोजेक्टहरूले सप्लायरहरूलाई पत्रबाट चाहिँ प्रत्याभूति दिन्थ्यो कि यो काम सम्पन्न भएपछि यसको भुक्तानी गरिदिने भन्ने प्रत्याभूति दिने गरेको थियो। त्यस्तै किसिमको कुनै प्रत्याभूतिहरू दिएर हाम्रो सप्लाई चेनलाई पनि आश्वस्त पार्ने काम सरकारले गर्नुपर्छ।